नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गएको जेठ 4 गते संसदमा गर्ने भनेको नक्कली भुटानी शरणार्थी प्रकरणको विशेष खुलासाबारे आइतबारको संसद बैठकमा बोलेका छन्। 4 गते आफू बिरामी भएका कारण संसद बैठकमा उपस्थित हुन नसकेको जानकारी दिँदै उनले आइतबारको बैठकमा यस विषयमा मात्रै करिब 21 मिनेट बोले। सरकारका नीति कार्यक्रमप्रति असहमति व्यक्त गर्दै संसदको रोस्ट्रममा उभिएर ओलीले भुटानी शरणार्थी प्रकरणबारे बोल्दा शरणार्थी विषयमा अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्लु बुशदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगका विभिन्न सन्दर्भहरू जोडे। संसदमा उनले यो प्रकरणमा केन्द्रित रहेर बोलेको कुरा यस्तो थियो। भ्रष्टाचारको विषयमा सरकार कसिए झैँ गर्छ। हामी स्पष्ट भन्छौँ, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका कुनै पनि कालखण्डको र जो कोहीको विषयमा छानबिन गरौँ। तर यो सरकारले त्यस्तो गरिरहेको छैन। बालुवाटार, मातातीर्थ, धोबी खोला तथाकथित ओम्नी काण्ड, क्यान्टोनमेन्ट काण्ड अनुसन्धान गरिनेछ भन्न सरकारलाई केले रोक्यो? जो सुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याउनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको 4 गते मैले संसदमा बोल्ने भनेको थिएँ। अघि एकजना माननीयज्यूले यो कुरा सम्झाउनु पनि भयो, तर म 4 गते बिरामी भएँ। संसदमै बिरामीको कारणले आउन सक्ने स्थिति भएन। आजको कुरामा तत्तत् सम्बन्धमा बोल्दा अलि समय लाग्छ, त्यसैले म डिटेलमा जान्न। म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भुटानी शरणार्थीहरूको समस्या सुरु भयो। 89-90मा भुटानले नेपाली मूलका नेपाली भाषीलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारामा बसे। हजारौंको सङ्ख्यामा आएका ती भुटानीलाई केही स्थानीयले सहयोग पनि गरे। पछि यो विषयमा सरकारदेखि अन्तर्राष्ट्रिय समुदायसम्मको ध्यानाकर्षण गराइयो र केही क्याम्पको व्यवस्था गरेर राखियो। भुटानबाट शरणार्थीहरू नेपालमा आएपछि त्यसको समाधानका लागि हामीले पटक पटक प्रयास गऱ्यौँ। भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ, तर भुटानले शरणार्थीहरूलाई जति गरे पनि आफ्नो देशमा फिर्ता लिन चाहेन। त्यसबेला मेरा पुराना मित्र माननीय शेरबहादुर देउवाजी गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले फर्स्टदेखि फोर्थ राउन्डसम्मको वार्ता गर्नुभयो, तर केही भएन। 2051को निर्वाचनपछि म गृहमन्त्री भएँ। पाँचौँ र छैटौँ वार्ता 2051मा म गृहमन्त्री भएपछि काठमाडौँ र थिम्पूमा गरेँ। तर मैले के बुझेँ भने जति गरे पनि भुटानले शरणार्थी फिर्ता लिन चाहँदैन। त्यसपछि भुटानी शरणार्थीको विषयमा सातौँदेखि 15 राउन्डसम्मका वार्ता भए। त्यसपछि के के भए मलाई जानकारी भएन। सन् 2006मा म उपप्रधान र परराष्ट्र मन्त्री भएँ। 16औं राउन्डको वार्ताका लागि भुटानले प्रस्ताव गर्यो। मैले बुझेँ भुटान अल्मल्याउन मात्रै चाहन्थ्यो, अन्तर्राष्ट्रिय समुदायलाई वार्ता भइरहेको मात्रै देखाउन चाहन्थ्यो। बङ्गलादेशको ढाकामा पनि अनौपचारिक वार्ता भयो र त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा पनि कुरा भयो। यो विषयमा संयुक्त राष्ट्रसङ्घको 61औं महासभामा न्युयोर्कमा कुरा भयो। मैले संयुक्त राष्ट्रसङ्घको महासभामा कुरा उठाएँ। जर्ज डब्लु बुशको रिसेप्सनमा मेरो भेट भयो र मैले शरणार्थीको मामलामा सहयोग मागेँ। तपाईँहरू डिबी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने ल्याइदिनुहोस् भने। बुशले विदेश मन्त्रीसँग कुरा गर्न भन्नुभयो। वासिङटन डिसीमा अमेरिकी विदेश मन्त्रीसँग कुरा भयो र निष्कर्षमा उहाँले पहिलो लटमा 60,000 शरणार्थीको व्यवस्थापन गर्ने भन्नुभयो। उहाँहरूबाट त्यो सहयोग हुने भएपछि मैले त्यहाँका विदेश मन्त्रीदेखि राष्ट्रपति जर्ज बुशसम्मलाई धन्यवाद भने। मैले वास्तविक शरणार्थीको सेटलमेन्टका लागि चालेको कदमलाई अहिले केही सञ्चार माध्यम र व्यक्तिले ओलीले सुरु गरेको रहेछ, किन नसमाउने भनेको सुने। मान्छेहरूको बुद्धिको भाँडो देख्दा मलाई अचम्म लाग्छ। शरणार्थीहरू 2008बाट थर्ड कन्ट्रीमा जान थाले र 12सम्म गए। अन्तिममा 1 लाख पुगेको दिन होटल साङ्ग्रिलामा अन्तर्राष्ट्रिय समुदायले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्रीको हैसियतमा मलाई सोधियो र केही हजार मान्छेको व्यवस्थापन कसरी भनेर उहाँहरूले सोध्नुभयो। मैले प्रष्ट रूपमा 3वटा प्रस्ताव राखेँ। मैले भने, पहिलो कुरा बाँकी रहेका शरणार्थी आफ्नो देश फर्कन पाउनुपर्छ, त्यसका लागि तपाईँहरूले दबाब दिनुपर्छ। दोस्रो, नमान्दा तपाईँहरूले लानुपर्छ। तेस्रो, केही व्यक्तिहरू बाँकी रह्यो भने त्यसलाई नेपालले हेर्नुपर्ने हुन्छ भने। त्यसपछि यो सिलसिला एक ढङ्गले टुङ्गिएपछि 2012मा फेरि सेकेन्ड जोइन्ट भेरिफिकेसन भनेर अघि बढ्यो। त्यो के हो भनेर सरकारले खोजबिन गर्नु पर्यो। अहिले गृहमन्त्री जुङ्गामा ताउ लगाउँदै हुनुहुन्छ, मैले यसो गरेँ त्यसो गरेँ भनेर। अघिल्लो वर्ष जेठ 19 कि 30मा नै नक्कली भुटानी शरणार्थीको उजुरी परेको रहेछ। त्यसपछि केही गिरफ्तार पनि भएछन्।
तर तिनीहरूलाई गुपचुप छोडियो। सरकारले भनोस् तिनीहरूलाई किन गुपचुप छाडियो? 975 जनासँग फारम भरेर पैसा मागिएछ। यो दबाउन सकिने केस थिएन। यो प्रकरण विस्फोट भयो। एक हिसाबले भन्ने हो भने यसमा आफै भुइँचालो आयो। भुटानी शरणार्थीमध्ये 1,13,307 जना थर्ड कन्ट्री गइसकेका थिए। 6,755 बाँकी थिए। त्यसमा 429 को कार्ड बनिसकेको थियो। यो पछिल्लो पटक एउटा समिति बनेछ। मेरो पालामा त्यस्तो उस्तो केही बनेको छैन। मलाई त पिङ खेलाको खेलाइ हुनुहुन्थ्यो। मेरो सरकार ढाल्न अनेकन आरोपहरू, मुद्दै मुद्दाहरू थिए। मैले त केही कागज हेर्नै पाएको थिएन। त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। 429 जना ओरिजिनल भुटानी शरणार्थी नै थिए। माथिको कागज उही राखियो र व्यक्तिको सूची चाहिँ परिवर्तन गरियो। त्यो कसले परिवर्तन गर्यो खोज्नु पर्दैन। म चुनौतीका साथ भन्न चाहन्छु, म गृह, परराष्ट्र र प्रधानमन्त्री भएँ। छानबिन होस्। अहिले निर्दोष फसाउने र दोषी उम्काउने प्रयास भएको छ, त्यस्तो नहोस्। कुनै पनि दोषी नउम्कियोस्। म भन्न चाहन्छु, मेरो पार्टीका तर्फबाट नेकपा एमाले तीन दलको बैठकमा सहभागी हुँदा एमाले आफ्ना मान्छे छोडाउन म्याउ म्याउ गर्यो भनियो, आफ्ना मान्छे छुटाउन बैठक बसेको भनियो, बैठकले सन्देह पैदा भयो भनियो, तर बैठक त्यसका लागि बसेका थिएनन्। कानुन निर्माण गर्नु छ, देश चलाउनु छ, अनि त्यस विषयमा छलफल गर्दा बसेका बैठकलाई अरू नै भन्ने। केपी ओलीले अर्थोक गर्ला, तर याद गरे हुन्छ, बाघ भोकै मर्छ, घाँस खाँदैन, म्याउ म्याउ गर्दैन। फेरि म एकपटक दोहोऱ्याउन चाहन्छु, तथ्य प्रमाणसहित भन्दैछु, दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने प्रयास हुँदैछ, यसलाई बन्द गरियोस्। जेठ 19 कि 30 मा पक्राउ परेका मान्छे किन छाडियो? ढाकछोप नगरियोस्। अरू सबै भ्रष्टाचारका बारेमा के के छानबिन गर्नुहुन्छ? नेकपा एमाले 100% छानबिनमा साथ दिन्छ र अहिले बयानका सन्दर्भहरू कसरी अघि बढ्दैछन् हामी पनि हेर्दैछौँ। हामीले पनि राजनीति गरेको धेरै वर्ष भयो। जेलमा बस्दाका, सरकारमा बस्दाका सबै राजनीति देखेका छौँ। यो गल्ती गर्नेतिर सरकार नलागोस्, यसमा यति नै भन्छु अहिले।